ल गुड मर्निङ सबैजनालाई। आज चाहिँ 21 फागुन 21 गते चुनावको दिन है। हामी चाहिँ अब भोट हाल्नलाई जान लाग्यो। हिँड्दै माहौल चाहिँ सुनसान छ जताततै। अनि यहाँ हाम्रो गाइजहरू ल विजय दाइ, आथे सागर दाइ, यता अर्को दाइ, अब सबैजना टक्क अब बिस्तारै हिँड्दै जाने भोट हाल्नलाई होइन। माल दाइ के छ,
ए एकदम ठिकठाक।
ठिक छ होइन?
भोट हाल्न जाने हो
ल
ठुलोबडी स्कुलमा।
हाम्रो चाहिँ अब ठुलबिडी स्कुलमा छ, हेरौँ अब जसलाई हाल्ने हो त्यसले चाहिँ जितोस् होइन। पुरै सुनसान छ ल। हामी चाहिँ अहिले भर्खरै कालीमाटी कटियो। हजुर हजुर।
हजुर बाँकी हो।
अनि अब भोट हाल्ने, अब भोट
हजुर यहीँ महेश्वरी होला। लक्ष्मी लक्ष्मीमा
ठुलबिडी, ठुलबिडी होला
त्यहीँ होला नि ठुलीबुढीमा है।
ठुलीबिडीमा हामी पनि त्यहाँ ठुलीबिडीमा
हुँदैछ बिस्तारै बिस्तारै माहौल हुँदैछ। त्यो भर्खरै भ्यू पोइन्ट कटियो है। अझै अब 15-20 मिनटको हिँडाइ बाँकी छ।
अब 20 मिनट
गति चाहिँ
पुगिन्छ होइन अब त।
एकदम तीव्र छ, कुनै ठाउँमा बसिया छैन, आरामले हिँडिँदैछ।
कसो मेरो
हामी चाहिँ हाम्रो ठाउँमा आइपुग्यौँ है त। ल अहिले अब ल चाँडै नै अब हाल्ने
हजुर हिँड्दै अनि हामी क्या हिँड्दै फर्किँदै
मान्छेहरू टन्नै आएको छ ल भोट हाल्नलाई। यहाँ ल भोट पनि हालियो भर्खरै, ल 2 घन्टा लाइनमा बसेर है।
सरकारले दिएको अधिकार यही एउटा हो।
ल ल मालिकलाई कस्तो भयो त अनुभव?
ए एकदम राम्रो भयो।
के छ त अब तपाईँको अब धारणा?
धारणा अब राम्रै गर्नुपर्छ भन्ने छ, अब जो आए पनि होइन। अब धेरै देखियो हेरियो, नयाँले केही गर्छन् कि, नयाँ पुराना जे भए नि आशा छ।
आशा छ।
सोच नयाँ हुनु पऱ्यो, पार्टी पुरानो भयो सोच पनि नयाँ हुनु पऱ्यो, सबै समेट्नु पऱ्यो होइन।
दाइको चाहिँ के छ त अब?
मेरो पनि त्यही हो, माइला जस्तै सोच नयाँ हुनु पर्यो।
सोच नयाँ भएको त के हो है?
गइहाल्नु। हजुर दामी भयो, एकदम राम्रो भयो।
कस्तो भयो त
जे होस् आफूले इच्छा गरेको
मान्छेलाई?
मान्छेलाई, इच्छा गरेको पार्टीलाई हालिएछ, राम्रै मान्छेलाई हालिएछ जस्तो लागिरहेछ। हेरौँ अब भोलिसम्म 24 घन्टामा निर्णय आउँछ भने चाहिँ के अरे।
हाम्रो भोट चाहिँ खेर नजाओस् भन्ने हो।
Finger cross.
ल सबैको भोट चाहिँ खेर नजाओस् होइन, यही हो आशा।
दिदी धन्यवाद है दिदीलाई।
जहाँसम्म लाग्छ अब नयाँले जितोस्, अनि यो सकिएपछि जे जस्तो होस्, अनि सकिएपछि सबलाई छानबिन सुरु हुनुपर्छ नयाँ सरकार आएपछि। अनि देशलाई अगाडि लाने कसरी हुन्छ, कालो धन राष्ट्रियकरण गर्ने त्यो पोलिसी चाहिँ आउनुपर्छ है त। अनि ल हामी चाहिँ अहिले ल भ्यू पोइन्टमा आयौँ है। यहाँ चाहिँ पुरै पुरानो यादहरू ताजा हुन्छ। पाउराटीको ढुवाङमा बसेर पिकनिक खान आएको थियो यार एकचोटि सानोमा यार। ल हाम्रो चाहिँ यो पहिलाको हाम्रो पिकनिक स्पट हो है यो चाहिँ। हामी चाहिँ यहाँ सानोमा धेरैचोटि आउँथ्यो पिकनिक खानलाई। यहाँबाट पुरै अन्नपूर्ण लमजुङ अनि अलिअलि हिमालहरू देखिन्छ, अनि पुरै पोखरा भ्याली सब देखिन्छ यहाँबाट। ल सक्यो होइन त?
सक्यो लगभग।
8-9 किलोमिटर हामी हिँडेर आयौँ। थाक्नु त थाकिएछ, तर थाके पनि वर्थ it हुनुपर्छ अब यो भोट।
अब यो चाहिँ खेर नजाओस् भन्ने हो, होइन?